छ लगत टाइम्समा। र अहिले भने हामी उपस्थित भएछु तिरानादेखि बागडोग्रा जाने मेन बाटोको ठिक दाहिनेपट्टि आउँदाखेरि सेन्ट्रल फरेस्ट बस्ती। हजुर देखिरहनु भएको छ यो सेन्ट्रल फरेस्ट बस्ती पिकनिक स्पोट एकदमै रमणीय स्थल छ है। यहाँनिर धेरै नै पर्यटकहरू आउने गर्छन् र यहाँको स्थानीयवासीहरूद्वारा यहाँ साना साना स्टलहरू लगाएर पसलहरू लगाइरहेछ भने हामी अहिले यहाँ उपस्थित भएछु। हजुरले देखिरहनु धेरै नै रुखहरूले एकदमै शान्ति दिइरहेछ यस स्थानमा र यहाँनिर धेरै पर्यटकहरू यसरी गाडीहरू लिएर टाढा टाढाबाट यहाँनिर जुन गर्मी छ है, गर्मीदेखि अलिकति राहत पाउनलाई यहाँनिर उपस्थित हुने गर्छ। र यहाँनिर के कस्तो खानाहरूको व्यवस्थाहरू छ र साथसाथमा के के पाइन्छ हामी हजुरलाई देखाउनेछौँ यस खबरमा। अहिले देखिरहनु भएको छ धेरै नै टाढा टाढाबाट यहाँनिर पर्यटकहरू आइरहेछ। र यहाँ अहिले हामी आएको छौँ सङ्घाई एसएसजी फुड कोर्टमा र यहाँनिर अब के पाइन्छ हामी हजुरलाई देखाउनेछौँ। र यहाँनिर हजुरहरूले खानाहरूको अर्डर दिएर है आफूले ल्याएको माछाहरू पनि यहाँनिर मासुहरू पनि हजुरहरूले पकाउन सक्नुहुनेछ। र यहाँनिर दिदीहरूले यसरी बनाएर दिनुहुन्छ र साथसाथमा के के खाना खानुहुन्छ, सब्जीहरू है, मासुहरू यहाँनिर तपाईँहरूले बनाएर ल्याएर शान्ति साथै आफ्नो बहुमूल्य समय यहाँनिर लाउनु सक्नु, साथीभाइहरूसँग आउनु सक्नुहुनेछ।
लेख्छु त्यो मासुसँग मिलेर दाल पनि भयो त है।
र अहिले हामी यहाँ उपस्थित भएछौँ है सेरोफेरो दुधे टाइम। यहाँ हाम्रो कालिम्पोङबाट आएको साथीहरू हामी सबै आएको छौँ र हामी चाहिँ यो दोकानमा आएको थियौँ र वरिपरि नै यहाँनिर दोकानहरू धेरै नै दोकानहरू देखेँ हामीले। हजुरहरू पनि यहाँनिर आएर आफ्नो साथीभाइहरूसँग आएर थकित भएको शरीरलाई है साथै मन व्याकुल भएको छ, जुन टाइट हुन्छ एउटा ड्युटीहरूले गर्दाखेरि केही भएको छ भने तपाईँहरू पनि यहाँनिर आएर यसो रमाइलो समयहरू यहाँनिर बिताउन सक्नुहुनेछ। सेन्ट्रल फरेस्ट बस्ती जो चाहिँ बागडोग्रा जाने बाटोमा पर्छ, बागडोग्रा नजिकैमा र एकदम जङ्गलको बिचमा रहेको एकदम रमणीय स्थल। भाइ यहाँ सेन्ट्रल फरेस्ट बस्ती है, हामी हजुरको पसलमा चाहिँ के के चाहिँ पाइन्छ यहाँनिर, खाने पिउनेको के कस्तो सुविधाहरू छ?
अब हामी यहाँ अब सेल्फ हेल्प ग्रुपबाट बनाएको अब सबै प्रायः हामी नेपाली नै छौँ। अब नेपाली फास्टफुडहरू जस्तै सेलरोटीहरू, आलुदमहरू, तपाईँको अब चिकनमा सेकुवाहरू छ, पोर्कहरू छ, तपाईँको अब मोमोहरू हुन्छ,
हजुर, भेज नन भेज दुइटै पाउँछ?
दुइटै पाउँछ।
दुइटै पाउँछ है यहाँ।
भैँसीको सुकुटीहरू पनि पाइन्छ।
ए त्यो पनि पाउँछ है।
हजुर हजुर
भर्खरै यहाँनिर माछा पनि ल्याएर दिनुभयो नि साथीले है त्यो।
हजुर हजुर हजुर। तपाईँहरूले अब के लिएर आइदिनु भएको छ भने हामी त्यसो बनाइ पनि दिन्छौँ।
हजुर, त्यसको चाहिँ के कस्तो चार्जहरू पाउँछ?
अब हामी त अब मासु हेरेर हुन्छ, अब ब्रोइलरलाई अलिक कम्ती लिन्छौँ, ब्रोइलरलाई पकाउनु कम्ती लाग्छ हो, खसीको मासुलाई अलिकति बेसी लिन्छौँ।
हजुर,
ब्रोइलरको कति पर्छ होला एउटा
ब्रोइलरको मासु अब हामी 1 केजी जस्तो ल्यायो भने अब दोकानको सबै कुरोहरू पनि खाइदियो भने 200 250सम्म लिन्छौँ।
मोटामोटी? माछाको चाहिँ?
माछाको चाहिँ अब हेर्नुपर्छ अब कति के कसो हुन्छ, त्यही सिस्टम माछा र ब्रोइलरको त्यही सिस्टमै छ। खसीको मासुको चाहिँ अलिकति बेसी लाग्छ किनभने टाइम पनि लाग्छ।
हजुर हजुर।
अब प्रायः मान्छेले लसुन हालिदिनु भन्छ, डल्लो डल्लो लसुनहरू हालिदिनु भन्छ, अब त्यसले गर्दाखेरि खसीको चाहिँ अलिकति बेसी लाग्छ।
र यहाँनिर सेन्ट्रल फरेस्ट बस्तीमा कहाँ कहाँबाट यहाँनिर अतिथिहरू आउने गर्छ है, पर्यटकहरू आउने गर्छन्?
हजुर, यहाँनिर त अब हामीले यहाँनिर चलाएको त धेरै अब भन्दा पनि 15 सालसम्म भइसकेको छ हो, र प्रायः बाहिरकोबाट नै आउँछ।
हजुर
दिल्लीको दोकान हो हामी यहाँनिर हो।
हजुर हजुर
अब गाउँमा कोही दुःख सुख अब शुभ शुभ कार्यहरू पऱ्यो भने चाहिँ हामी दोकान बन्द गर्छौँ र प्रायः त डेली नै खुल्ला हुन्छ।
हजुर। र कसैले हाम्रो दर्शकले है यहाँ आउन चाह्यो भने यहाँको ठिक लोकेसन पनि बताइदिनुहोस् तपाईँले।
तपाईँहरू अगर यहाँनिर हाम्रोमा कतिजना नआउनु भएकोहरू आउनुहुन्छ भने अब यहाँको लोकेसन छ हाम्रो खास त बागडोग्रादेखि अब यो बेङडुबीको एरियामा पर्छ तपाईँको, यसलाई टिपु खोला पिकनिक स्पोट भन्छ र हाम्रो गाउँ चाहिँ यहाँनिर सेन्ट्रल फरेस्ट बस्ती हो।
हजुर, सेन्ट्रल फरेस्ट बस्ती है।
हजुर हजुर।
तपाईँको कन्ट्याक्ट नम्बर दिनु सक्नुहुन्छ?
मेरो कन्ट्याक्ट नम्बर छ 8016966310, राम लामा,
हजुर, हजुरको यो पसलको नाम पनि बताइदिनुहोस्।
हाम्रो सङ्गिनी।
सङ्गिनी सेल्फ हेल्प ग्रुप।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद। र दर्शक अहिले देखिहाल्नुभयो हजुरहरूले है आफूले ल्याएको खानाहरू पनि हजुरहरूले यहाँनिर बनाउन दिएर बनाइ पनि दिनेछ र उहाँहरूले के कस्तो सुविधाहरू दिने सक्नुहुन्छ हजुरहरूले सुनिहाल्नुभयो। र यस्ता खबरहरू हामी हजुरलाई यहाँ रमाइलो क्षणहरूको खबरहरू पनि हामी बार बार देखाउने गर्छौँ र हेर्दै गर्नुहोस् लगत टाइम्स।